यो चाहिँ बिचमा फोहोर हाल्ने ठाउँ बनाएको रहेछ। साथीहरू, यो काठमाडौँ स्थित कृतिपुरतिरको, यो चाहिँ कृतिपुरतिरबाट काठमाडौँ बल्खुतिर आउने बाटो बिचको जङ्गल हो। यहाँ चाहिँ टक्क बिचमा कस्तो रहेछ भने आगो लगाएर अनि के अरे मान्छेहरू चाहिँ एकान्त भएकोले पढ्न आउँदो रहेछन् कि। यहाँ चाहिँ म जस 2-3 दिन गएँ, मैले हिजो पनि यस्तै देखेँ र आज फर्किँदाखेरि पनि यस्तै देखेँ र मैले चाहिँ यो भिडियो बनाएको छु। बाँकी भिडियोभित्र तपाईँहरू आफै हेर्नु होला।
अनि त्यही भएर मान्छेहरू चाहिँ टक्क पढ्न आउँदो रहेछन् कि। यता चाहिँ पुरै आगो लगाएर यस्तो भएर रहेछ, उता पारि खेल्ने ठाउँ पनि रहेछ। सो त्यही हो, मान्छेहरू चाहिँ टक्क एकान्त भएर पढ्न सर्न जस टाइम स्पेन्ड गर्न आउँदो रहेछन् क्या यहाँ। यहाँ त कसले अझै बस्ने ठाउँ नि बनाएर रहेछ टक्क है। यहाँ चाहिँ आगो सागो लगाएर कसले पर झुपडी पनि हालेर रहेछ बिचमा। त्यस मान्छेहरू चाहिँ पढ्न आउँदो रहेछन् क्या यहाँ टक्क, स्टुडेन्टहरू पढ्न अथवा के के हो पढ्न आउँदो रहेछन् टक्क। चिसोको समयमा दिनभरि आएर पढ्ने, बेलुका चाहिँ जाने गर्दो रहेछन्। जस्तो म अस्ति यहाँबाट जाँदाखेरि पनि देखिरहेको थिएँ, अनि आज पनि यताबाट आएको टक्क मान्छेहरू चाहिँ आउँदो रहेछन् है। टक्क दिनभरि पढ्ने खै के के जस ठिकै हो, आनन्द आउँछ नि त एकान्तमा बस्न। टक्क यहाँ जङ्गल पनि बेलुकापट्टि त कागहरू पुरा यति हुन्छन् यति हुन्छन् कागहरू, अहिले चाहिँ छैनन्। अस्ति चाहिँ पुरा कागहरू थियो क्या, मैले देखिरहेको थिएँ, पुरा कराइरहेको थिएँ बेलुका है। टक्क आनन्दको वातावरण रहेछ यहाँ चाहिँ। उता हेर्नु न, कसले त पुरै झुपडी नै बनाएर रहेछ पुरा, थाहै सायद डेली आउने होला त्यो मान्छे। त्यही भएर यहाँ चाहिँ यस्तो छ, तपाईँहरू देख्न सक्नुहुन्छ मान्छेहरू कति छन् कति छन्, उता भित्रभित्र पढिरहेछन् है। ऊ कसले त्यो झुपडीको बाइक साइक नि ल्याएर आउँदो रहेछन् उता। उता माथि कसले चाहिँ फोहोर पनि राखेको रहेछ है उता, तपाईँहरू देख्न सक्नुहुन्छ। ए यहाँ पनि आगो बालेर बसेर रहेछन् हिजो अस्ति कहिले। ए यतातिर सब जम्मै त्यस्तै छ, झारसार काटेर। ऊ त्यहाँ पर पनि देख्न सक्नुहुन्छ तपाईँहरूको, पढेर बसिरहेको छु ऊ त्यहाँ पर पर ऊ। त्यही हो।
त्यसपछि अलि अगाडि गएको त सल्लोको रुख देखेँ, जुन रुखलाई हाम्रो गाउँतिर औली सल्लाको रुख भनिन्छ र अगाडितिर हेर्दाखेरि माथि फोहोर टन्नै थुपारेर पनि राखेको थियो।
त औली सल्लाह रुख पनि रहेछन् है गाइज, हाम्रोतिर हुने जस्तो औली सल्लाह रुख पनि रहेछन्। टक्क फोहोर सोहोर चाहिँ ऊ त्यहाँ जम्मा पारेर रहेछ एकै ठाउँ, यहाँ देख्न सक्नुहुन्छ। अनि ऊ त्यहाँ सरसफाइ पनि गरिरहेको रहेछन् मान्छेहरू। अनि त्यही हो, बेलुकातिर चाहिँ कागहरू लास्टै हुन्छन् क्या यहाँतिर। अस्ति म आउँदाखेरि त्यस्तो कराइरहेको थिएँ कि कुरै छोडिदिउँ न। यहाँ सरसफाइ पनि गरेर सरसफाइ पनि हुँदै रहेछ हो कि खै के हुनु होला जे होस् त्यही हो।
त्यसपछि हिँड्दा हिँड्दै अलि अगाडि पुगेको त धेरै दिनपछि आफ्नो गाउँ गए जस्तै महसुस भयो, किनकि त्यहाँ गाईहरू पनि चरिरहेका थिए।
त्यहाँ तल गाई नि चरिरहेको रहेछन्। काठमाडौँको जे होस् एक मात्र यो शान्त भन्ने ठाउँ यही मात्र होला लगभग, शान्तकै वरिपरि। ऊ त्यहाँनिर जाने बित्तिकै हल्ला कति के हो पुरा गुन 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 हुन्छ, टक्क शान्त रहेछ। त्यही भएर मान्छेहरू यस्तो टक्क पढ्न आउँदो रहेछन् यहाँ है। मैले धेरै देखेँ जे होस्। ए यहाँ गाईहरू पनि टक्क चरिरहेको रहेछन्। ए हेर न, यो के चरा हो, यो साइबेरियन डब हो क्या यो त। सो त्यही हो, ऊ त्यहाँ बाहिर चाहिँ बल्खुतिर जाँदैछु म चाहिँ। तुवालो लागेर यस्तो भइरहेछ पुरै, देखिँदै देखिँदैन त्यो सहर हो कि यो के हो, पुरै अन्धकार अन्धकार छ गाइज। सो एकदम अन्धकार छ, ऊ त्यहाँ बाहिरतिर के हो देखिँदै देखिँदैन, त्यस्तो तुवालो लागिरहेछ। म चाहिँ जाँदैछु है यहाँबाट। यो बाटो चाहिँ म आज गरेर ल तिनचोटि आएँ। पहिला एकपल्ट ऊ त्यहाँ पर त्यहाँ ऊ त्यहाँ क्रिकेट हेरेर किर्तिपुरमा आएको थिएँ यो बाटोबाट। अनि अस्ति एकपटक गएँ, फेरि आज एकपटक गएँ, तिनपटक। यहाँ चाहिँ टक्क कसले खेतीपाती पनि गरिरहेको रहेछ है। ऊ यहाँतिर खेत पनि रहेछन् है, यहाँ परतिर कहाँ खेत पनि रहेछन्। यो चाहिँ बिचो बाटो रहेछ आजभोलि। हिउँदो भएर होला यो केही पनि नलगा भएर बर्खा त्यहाँबाट हुँदैन होला सायद, मलाई चाहिँ त्यस्तै लाग्छ है। आजभोलि त यहाँ मान्छेले बिच कसको खेत हो कि के हो, खेत सेत धुम हानेर यहाँ बिचौदो बाटो बनाएर रहेछन् है। हामीतिर उदाउनै छोड्यो भने यस्तै हुन्थ्यो, यहाँतिर चाहिँ यस्तो भएर रहेछ आजकल है। मजा आइरहेको छ, टक्क सर्टकट बाटो बनाएर रहेछ नि मान्छेले, टक्क बिचो बाटो।
अस्ति म आउँदाखेरि त यस्ता का गरेर कराइरहेको थिएँ, का का गरिरहेको थिएँ। अहिले चाहिँ बिहान भएर होला, सायद बेलुका पनि हुन्छन् होला। म यदि बेलुका यही बाटोबाट आयो भने त्यो कागहरूको नि धेरै हुन्छ नि, लास्टै धेरै का का गरेर हैरान बनाउनु। उता पर उ त्यो पारी डाँडोमा आयो भने नि सुनिहाल्छ पर कराएका। ऊ त्यहाँ माथि प्लेन गइरहेको रहेछ, ऊ त्यहाँ माथि, ऊ माथि, ऊ राम्रोसँग त्यो ऊ त्यहाँ माथि गइरहेको छ प्लेन। कुन प्लेन हो त्यो, कहाँ जानलाई हो, उड्यो विमान जेट भन्थ्यो, त्यस्तै गइरहेछ। सो त्यही हो, म चाहिँ जाँदैछु बेलुका यही बाटोबाट फर्क्यो भने। यहाँ चाहिँ कसले टक्क तरकारी खेत पनि लाएर रहेछ, यो साग त पुरै मर्न लाएर रहेछ, अलिअलि लसुन ससुन सायद लास्टै रुखो भएर होला क्या यस्तो भयो यहाँ चाहिँ। त्यही हो, यहाँबाट चाहिँ यस्तो खै कहाँको कालो पत्र उठाएर यहाँ हालिदिएको रहेछ। यो बाटो पहिलादेखि नै यस्तै रहेछ, कहिल्यै नि कुनै भएको छैन। आजभोलि ऊ त्यहाँ परतिर बनाउन लागेको रहेछ, ऊ त्यहाँ पर। अब पहिला म हिँड्दाखेरि पनि यस्तै थियो कि यो बाटो। पहिला आजभन्दा 5-6 वर्ष अगाडि हो, र क्रिकेट हेर्न आएको थिएँ, त्यहाँबाट जाँदाखेरि नि यस्तै थियो। आजभोलि नि जस्ता त्यस्तै छ, खासै परिवर्तन चाहिँ भएको देखिनँ। पहिल्यै यस्तै थियो यहाँ त, आजभोलि पनि यस्तै रहेछ भनौँ न। सो त्यही हो, निर्माण कार्य भइरहेको रहेछ यहाँ चाहिँ आजभोलि। आजभोलि भर्खर बनाउनु सुरु गरेर रहेछ। आजभन्दा 6-7 वर्ष अगाडि आउँदाखेरि नि यस्तै थियो यहाँबाट, आजभोलि नि यस्तै छ। काठमाडौँ भनेर के गर्ने, यो काठमाडौँको हालत त यस्तो छ, अब हाम्रो झन् कर्णालीको हालत त कस्तो होला कुरै छैन। सो त्यो बाटो चाहिँ यस्तो रहेछ आजभोलि नि यस्तै छ।